नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा हेल्थ डायरीमा। के तपाई घरमा बसी एचए अथवा स्टाफ नर्स वा आईए वा अनमी लोकसेवा लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेको छ। यो भिडियो हामीहरू मिडवाइफरीबाट 20 वटा एमसीक्यू लिएर उपस्थित भएको छौँ, जुन चाहिँ हामीहरू पहिला चाहिँ पार्ट 1 देखि पार्ट 7 सम्म हामीहरू भिडियो बनाइसकेका छौँ, जुन चाहिँ यो पार्ट 8 रहेको छ। यो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला ल साथीहरू। अनि यो भिडियोमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। यो भिडियो चाहिँ स्टार्ट गरौँ। पहिलो एमसीक्यूमा के छ? 101मा diabetes mother may give birth to, option एमा छ low birth weight baby, option बीमा छ बिग बेबी, अप्सन सीमा छ डेड बेबी, अप्सन डीमा छ ट्विन्स बेबी। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ डायबिटिज मदरले चाहिँ बिग बेबी जन्माउँछ है। यो डायबिटिज मदरले चाहिँ बिग बेबी जन्माउँछ ल। सो यसको राइट एन्सर के हुन्छ? बी। ल अर्को हेरौँ, अर्कोमा के छ? 102मा के छ? At 24 weeks fundal height of uterus remains. यो 102 नम्बरमा के भनिरहेछ? At 24 weeks fundal height of uterus remains. Option एमा छ बिलो सिम्फाइसिस प्युबिक, अप्सन बीमा छ एबभ सिम्फाइसिस प्युबिक, अप्सन सीमा छ एबभ अम्बिलिकस अनि अप्सन डीमा छ एट अम्बिलिकस। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ यो के हुन्छ? यसको राइट एन्सर चाहिँ यो एट अम्बिलिकस हुन्छ है। यसको राइट एन्सर के हुन्छ? एट अम्बिलिकस है। किनभने एट अम्बिलिकस किन हुन्छ भने त्यो हेरौँ। यो बिलो सिम्फाइसिस प्युबिक के बिलो सिम्फाइसिस प्युबिक दिएको छ अनि एभभ सिम्फाइसिस प्युबिक छ भने अनि एभभ अम्बिलिकस हुन्छ छ भने यसको राइट एन्सर के छ? एट अम्बिलिकस हुन्छ। किन हुन्छ त्यो हेरौँ। 12 विक्समा fundal height of uterus, 12 विक्समा फन्डल हाइट अफ युट्रस चाहिँ जस्ट पाल्पेबल हुन्छ। यो जस्ट पाल्पेबल हुन्छ, जस्ट पाल्पेबल हुन्छ भने 16मा 16 हप्तामा चाहिँ 16 हप्तामा के हुन्छ? 16 हप्तामा चाहिँ के हुन्छ? 16 हप्तामा midway between symphysis pubic and umbilicus है। यो मिडवे हुन्छ, अम्बिलिकस र सिम्फाइसिस प्युबिकको बिचमा हुन्छ। 16 हप्तामा केमा हुन्छ? सिम्फाइसिस प्युबिक र अम्बिलिकसको बिचमा हुन्छ भने 20 हप्तामा कहाँ पुग्छ? 20 हप्तामा चाहिँ कहाँ पुग्छ? 20 हप्तामा चाहिँ fundal at lower border of umbilicus हुन्छ। लोवर बोर्डर अफ अम्बिलिकस, अम्बिलिकसको लोवर बोर्डरमा हुन्छ भने 24औं हप्तामा कहाँ हुन्छ? 24औं हप्तामा कहाँ हुन्छ साथीहरू? 24औं हप्तामा फन्डल हाइट अफ युट्रस है, fundal upper border of umbilicus हुन्छ है, fundal at upper border of umbilicus हुन्छ है। भने 24औं हप्तामा fundal at upper border of umbilicus हुन्छ भने 30औं हप्तामा कहाँ पुग्छ? 30औं हप्तामा कहाँ पुग्छ? 30 हप्तामा चाहिँ umbilicus fundal midway between umbilicus र जिफस्थर्मियमको बिचमा हुन्छ है, अम्बिलिकस र जिफस्थर्मियममा हुन्छ। यो अम्बिलिकस र जिफस्थर्मियमको मिडवेमा हुन्छ 30औं हप्तामा भने 36औं हप्तामा कहाँ हुन्छ? जस्ट पोइन्ट एट जिफस्थर्मियममा हुन्छ है। भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर एट अम्बिलिकस हुन्छ। किन यहाँ 12 विक्समा जस्ट पाल्पेबल भइरहेछ भने 16 हप्तामा के हुन्छ? 16 हप्तामा midway between symphysis pubic and umbilicus, symphysis pubic र अम्बिलिकसको बिचमा हुन्छ भने 20औं हप्तामा कहाँ हुन्छ? 20औं हप्तामा लोवर बोर्डर अफ अम्बिलिकस हुन्छ, अम्बिलिकसको लोवर बोर्डरमा हुन्छ भने 24औं हप्तामा अप्पर बोर्डर अफ अम्बिलिकसमा हुन्छ है। एट अप्पर बोर्डर अफ अम्बिलिकसमा 24औं हप्तामा हुन्छ भने 30औं हप्तामा कहाँ हुन्छ? 30औं हप्तामा अम्बिलिकस र जिफस्थर्मियमको बिचमा हुन्छ। 30औं हप्तामा कहाँ हुन्छ? अम्बिलिकस र जिफस्थर्मियमको बिचमा हुन्छ भने 36औं हप्तामा कहाँ हुन्छ? हाई पोइन्ट एट जिफस्थर्मियम हुन्छ है। ल, सो यसको राइट एन्सर कहाँ हुन्छ? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर डी हो। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 103मा के छ? Montgomery tubercle are prominently seen in pregnancy at. Montgomery चाहिँ यो ब्रेस्टसँग रिलेटेड छ, यो बुझ्नु। मोन्टगोमरी चाहिँ ब्रेस्टसँग रिलेटेड छ भने यो ट्युबरकुलर कहाँ हुन्छ प्रेग्नेन्सीमा? यो ट्युबरकुलर चाहिँ अप्सन एमा दिएको छ लोवर एब्डोमेन, अप्सन बीमा छ फेस, अप्सन सीमा छ ब्रेस्ट, अप्सन डीमा छ भेजाइना। भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ यो ब्रेस्टमा हुन्छ। मोन्टगोमरी ट्युबरकुलर चाहिँ ब्रेस्टमा हुन्छ। सो यसको राइट एन्सर सी हुन्छ। ल, यसको राइट एन्सर सी हुन्छ। यसै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? अर्कोमा के छ? 104 नम्बरमा के छ? Dark or hyper pigmented on skin of face during pregnancy is called. 104 नम्बरमा के भनिरहेको छ? Dark or hyper pigmented on skin of face during pregnancy is called. Option एमा छ लिनिया निगेरा, अप्सन बीमा छ स्ट्रिक, अप्सन सीमा छ क्लोज्मा, अप्सन डीमा छ लिकोडर्मा। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ क्लोज्मा हुन्छ है। यसको सही उत्तर चाहिँ क्लोज्मा हुन्छ। यसको सही उत्तर क्लोज्मा भन्नुहोस् या बटरफ्लाई भन्नुहोस्। यो चाहिँ कालो गडा चाया जस्तो हुन्छ। यो 20औं हप्तामा देखा पर्छ क्लोज्मा। ल, यो dark or hyper pigmented skin हुन्छ। ल, यसै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 105 नम्बरमा के छ? Brownish black streak line in the mid line from xiphisternum to below umbilicus is called. यो के भनिरहेको छ 105 नम्बरमा? Brownish black streak line in the mid line from xiphisternum to below umbilicus is called. यो अप्सन एमा छ लिनिया निगेरा, अप्सन बीमा छ एस्ट्री, अप्सन सीमा छ क्लोजमा, अप्सन डीमा छ लिकोडर्मा। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो लिनिया निगेरा हुन्छ। यो के भनिरहेछ? लिनिया निगेरा चाहिँ यो लिनिया निगेरा भन्नु या एस्ट्री ग्रेभिडरम भन्नु, यसलाई लिनिया निगेरा भन्नु वा एस्ट्री ग्रेभिडरम भन्नु। यो पेटको बिचको छालाका हल्का गुलाबी रङको धर्सा च्यातिएको धर्सा धर्सा हुन्छ है। यो पेटको बिचको छालाका हल्का गुलाबी रङको धर्सा हुन्छ। पेटको जुन हुन्छ नि पेटको मिड लाइन चाहिँ पेटको मिड लाइनदेखि हल्का गुलाबी रङको धर्सा हुन्छ है। भने यसलाई के भन्ने? लिनिया निगेरा भन्ने। ल यस्तै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 106 नम्बरमा के छ? To reduce risk of pedal edema, varicose vein and hemorrhoid छ भने pregnant women must advise to sleep on. यो के भनिरहेछ? To reduce risk of pedal edema, varicose vein and hemorrhoid छ, pregnant women must advise to sleep on. यो भनिरहेछ कि एउटा प्रेग्नेन्ट मदरलाई पेडल इडिमा छ, भेरिस्को भेन एन्ड हेमरोइड छ, जसलाई स्लिप गर्दा कुन साइड भएर स्लिप गर्न राम्रो मानिन्छ भने अप्सन एमा छ राइट लेटरल, अप्सन बीमा छ लेफ्ट लेटरल, अप्सन सीमा छ सुपाइन पोजिसन, अप्सन डीमा छ प्रोन पोजिसन। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो लेफ्ट लेटरलमा भएर सुत्नु पर्दछ, लेफ्ट लेटरल भएर सुत्नु पर्दछ है, लेफ्ट लेटरलमा सुत्नु पर्दछ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 107 नम्बरमा Naegele formula is use to calculate. 107 number के भनिरहेको छ? Naegele's formula is use to calculate. Option एमा छ एलएमपी, अप्सन बीमा छ गेस्टेसनल एज, अप्सन डीमा छ इडिडी, अप्सन डीमा छ फन्डल हाइट। भने नेगल फर्मुला के को लागि युज गरिन्छ? नेगल फर्मुला चाहिँ यो इडिडी वा एक्सपेक्टेड डेट अफ डेलिभरी भन्नु वा एस्टिमेटेड डेट अफ डेलिभरी भन्नु, यसको लागि प्रयोग गरिन्छ। यो फर्मुला निकाल्ने फर्मुला कसरी हो? यो चाहिँ इडिडी कसरी निकाल्ने? इडिडी चाहिँ महिनावारीको महिना आएको प्रथम दिनमा 9 महिना र दिन जोड्ने। यो कसरी निकाल्ने इडिडी? महिना आएको प्रथम दिनमा 9 महिना र 7 दिन जोड्ने, त्यसबाट आएको दिन नै बच्चा पाउने दिन हुन्छ। के भनिरहेछ यो? के भन्ने? यो इडिडी निकाल्नको लागि 9 महिना आएको दिनदेखि जोड्ने, 9 महिना र 7 दिन जोड्ने, इडिडी निस्किन्छ। 9 महिना 7 दिन जोड्ने है, 9 महिना 7 दिन जोड्ने। ल भने यो एक्सपेक्टेड डेट अफ डेलिभरी निस्किन्छ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 108 नम्बरमा के छ? Which of the following is major change seen in second trimester of pregnancy? यो 108 नम्बरमा के भनिरहेछ? Which of the following is major change seen in second trimester of pregnancy? Second trimester of प्रेग्नेन्सीमा कुन चाहिँ मेजर चेन्ज हुन्छ? अप्सन एमा छ गुडल साइन, अप्सन बीमा छ लिगेटिङ, अप्सन सीमा छ क्विकनिङ, अप्सन डीमा छ मर्निङ सिकनेस। भने यसको राइट एन्सर के हुन्छ?
यसको राइट एन्सर के हुन्छ साथीहरू? हेरौँ साथीहरू, यो चाहिँ गुडेल साइन चाहिँ यो फर्स्ट ट्राइमेस्टरमा देखा पर्छ भने यो लिगेटिङ चाहिँ यो थर्ड ट्राइमेस्टरमा देखा पर्छ भने यो मर्निङ सिकनेस चाहिँ यो पनि फर्स्ट ट्राइमेस्टरमा देखा पर्छ भने यसको राइट एन्सर के हुन्छ? यो क्विकनिङ चाहिँ यो थर्ड ट्राइमेस्टरमा देखा पर्छ। क्विकनिङ चाहिँ थर्ड ट्राइमेस्टरमा देखा पर्छ। क्विकनिङ भनेको के हो? क्विकनिङ भनेको के हो? क्विकनिङ भनेको फर्स्ट टाइम चाहिँ मदरले फिल गरेको मुभमेन्ट हो। यो बच्चा जुन चाहिँ चल्छ नि पेटमा, फर्स्ट टाइम चाहिँ मदरले फिल गर्छ, त्यसलाई क्विकनिङ भनिन्छ, क्विकनिङ भनिन्छ है, त्यसलाई क्विकनिङ भनिन्छ। भने गुडेल साइन भनेको के हो? Softening of cervix and vagina. Feel गर्दाखेरि softening of cervix and vagina हुन्छ, सफ्ट हुन्छ सर्भिक्स र भेजाइना है। भने लिगेटिङ यो ड्रपलेटले हेरिन्छ भने मर्निङ सिकनेस चाहिँ यो हर्मोनको उपलब्धिको कारणले गर्दा यो मर्निङ सिकनेस हुन्छ। एचसीजी र एस्ट्रोजनको उपस्थितिको कारणले गर्दा यो मर्निङ सिकनेस हुन्छ। ल, यसरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 109मा चाहिँ के छ? Presumptive sign of pregnancy are all except. 9 नम्बरमा के भन्नेछ? Presumptive sign of pregnancy are all except. यो प्रिजम्टिभ साइन चाहिँ अप्सन एमा छ मर्निङ सिकनेस, अप्सन बीमा छ फ्रिक्वेन्सी अफ मेन्स्ट्रुएसन, अप्सन सीमा छ क्विकनिङ, अप्सन सीमा छ क्विकनिङ, अप्सन डीमा छ गुडेल साइन। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ के हुन्छ? यसको सही उत्तर चाहिँ यो गुडेल साइन हो। गुडेल साइन चाहिँ प्रोबेबल साइनमा पर्दछ है। गुडेल साइन चाहिँ प्रोबेबल साइनमा पर्दछ है। यो अब अर्को तरिकाले सोद्धाखेरि प्रिजम्टिभ साइन चाहिँ कति प्रतिशत सही हुन्छ? यो चाहिँ यसको भनाइ चाहिँ 25% चाहिँ सही हो भने प्रोबेबलमा कति पर्सेन्ट हुन्छ? प्रिजम्टिभमा 25% हुन्छ भने प्रोबेबलमा 50% हुन्छ है। प्रोबेबलमा 50% हुन्छ है। भने पोजिटिभ साइनमा चाहिँ 100% मानिन्छ। पोजिटिभ साइनमा 100% हो है। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ डी हुन्छ। ल, यस्तै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 110 नम्बरमा के छ? 110 नम्बरमा के छ? Bluish discoloration of vagina and vulva at around 8 weeks of pregnancy is called. यो 110 नम्बरमा के भनिरहेछ? Bluish discoloration of vagina and vulva at around 8 weeks of pregnancy is called. यो 8 हप्तामा गुप्त अङ्गको म्युकस मेम्ब्रेन चाहिँ निलो रङको देखिन्छ चाहिँ भेजाइना र भल्भाको म्युकस मेम्ब्रेन चाहिँ निलो रङको देखिन्छ भने त्यसलाई के भनिन्छ? अप्सन एमा छ ओसिन्डर साइन, अप्सन बीमा छ गुडेल साइन, अप्सन सीमा छ चेकविट्स साइन, अप्सन डीमा छ हिगर साइन। भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ यो चेकविट साइन चाहिँ हो। चेकविट साइन भन्नु या जेक मेयर साइन भन्नु, चेकविट साइन या जेक मेयर साइन भन्नु। यो गुडेल साइन चाहिँ softening of cervix and vagina हुन्छ भने हिगर साइन चाहिँ यो के हुन्छ? यो फिल गरिन्छ, यो भेरी सफ्ट हुन्छ, very soft compartment of body हुन्छ। युट्रस चाहिँ फिल गर्दाखेरि भेरी सफ्ट फिल हुन्छ। यो 6 टु 12 विक्समा देखा पर्छ भने ओसिन्डर साइन के गर्ने? यो इन्क्रिज पल्सेसन फेल्ट हो। यो इन्क्रिज पल्सेसन फेल्ट हुन्छ लेटरल फरेन्समा। ल, यसरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 111मा के छ? The positive sign of pregnancy is. 111मा के छ? The positive sign of pregnancy is. Option एमा छ एब्डोमिनल इनलार्जमेन्ट, अप्सन बीमा छ लिकोरिया, अप्सन सीमा छ फिटल हार्ट साउन्ड, अप्सन डीमा छ एमेनोरिया। भने यसको राइट एन्सर के हुन्छ? पोजिटिभ साइन चाहिँ के हो? पोजिटिभ साइन चाहिँ फिटल हार्ट साउन्डलाई पोजिटिभ साइन भनिन्छ है। फिटल हार्ट साउन्डलाई पोजिटिभ साइन भनिन्छ। सो यसको राइट एन्सर के हुन्छ? सी। ल, अब यस्तै गरी अर्को प्रश्न हेरौँ। 112 नम्बर के छ? High risk pregnancy includes all of the following except. 112 number के छ? High risk pregnancy includes all of the following except. यो तल दिएको मध्ये कुन चाहिँ हाई रिस्कमा पर्दैन, उच्च जोखिम समूहमा कुन चाहिँ पर्दैन? अप्सन एमा छ आरएच पोजिटिभ मदर, अप्सन बीमा छ हाइट लेस 140 सेन्टिमिटर, अप्सन सीमा छ ब्रिच प्रेजेन्टेसन, अप्सन डीमा छ एज मोर देन 35 इयर्स। भने यसको राइट एन्सर के हुन्छ? यसको सही उत्तर चाहिँ यो आरएच पोजिटिभ भएको मदर चाहिँ यो हाई रिस्कमा पर्दैन, आरएच नेगेटिभ भएको मदर चाहिँ हाई रिस्कमा पर्दछ। भने यसको राइट एन्सर के हुन्छ? अप्सन ए यो राइट एन्सर हो। आरएच पोजिटिभ भएको मदर चाहिँ हाई रिस्कमा पर्दैन, नेगेटिभ भएको भने यो हाई रिस्कमा पर्थ्यो। अनि हाइट चाहिँ यो 140 चाहिँ छ भने यो हाई रिस्कमा पर्छ, ब्रिच प्रेजेन्टेसन पनि हाई रिस्कमा पर्छ, अनि एज मोर 35 इयर्स भनेको यो पनि हाई रिस्कमा पर्दछ, अनि 20 वर्षभन्दा कम उमेर भएको महिला पनि हाई रिस्कमा पर्दछ, वा 5 वर्षभन्दा बढी बच्चा जन्माएको महिला पनि हाई रिस्कमा पर्छ, अनि हाइपरटेन्सन भएको महिला पनि हाई रिस्कमा पर्छ, ट्विन्स प्रेग्नेन्सी भएको महिला पनि हाई रिस्कमा पर्छ, एबर्सन र स्टिल बर्थ भयो जन्माएको महिला पनि हाई रिस्कमा पर्छ, सिजेरियन सेक्सन गराएको महिला पनि हाई रिस्कमा पर्छ, 2 वर्षभन्दा कम फरकमा बच्चा जन्माएको महिला पनि हाई रिस्कमा पर्दछ, Previous infant with ABO incompatibility भएको मदर पनि हाई रिस्कमा पर्दछ, ग्रान्ड मल्टिप्यारिटी पनि हाई रिस्कमा पर्दछ, प्रिक्लेम्सिया पनि हाई रिस्कमा पर्दछ, एनेमिया पनि हाई रिस्कमा पर्दछ, डायबिटिज मेलाइटस पनि हाई रिस्कमा पर्दछ, मुटुक रोग भएको महिला पनि हाई रिस्कमा पर्दछ। यति मध्ये सबै हाई रिस्कमा पर्छ, तर आरएच पोजिटिभ भएको महिला चाहिँ हाई रिस्कमा पर्दैन। ल, यसको राइट एन्सर के हुन्छ? ए। ल, यसरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 113 नम्बरमा के छ? Ideal number of ANC visit is. यो के भनेको छ 113 नम्बरमा? Ideal number of ANC visit is. Option एमा छ 4, अप्सन बीमा छ 8, अप्सन सीमा छ 11, अप्सन डीमा छ 30। भने यसको राइट एन्सर के हुन्छ? आइडियल नम्बर भनिरहेको छ एएनसी भिजिटको लागि चाहिँ यसको राइट एन्सर चाहिँ सी हुन्छ। ल, अब यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 114 नम्बरमा according to WHO minimum number of ANC visit should be. According to WHO minimum number of ANC visit should be. WHO को अनुसार मिनिमम एएनसी भिजिट चाहिँ कतिचोटि गर्नुपर्दछ? मिनिमम एएनसी भिजिट चाहिँ 8 पटक है। मिनिमम एएनसी भिजिट चाहिँ 8 पटक। पहिला चाहिँ 4 पटक थियो, अहिले चाहिँ न्यू प्रोटोकल अनुसार 8 पटक भइसकेको छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 115 नम्बरमा के छ? Generally when the morning sickness and end during pregnancy. यो के भनिरहेको छ 115 नम्बरमा? Generally when the morning sickness end during pregnancy. यो बागमती प्रदेशले सोधेको प्रश्न हो। यो मर्निङ सिकनेस चाहिँ कुन बेला हराउँदै जान्छ, हराएको हुन्छ, यानि कि अन्त हुन्छ। मर्निङ सिकनेस चाहिँ यो 3 महिनासम्म हुन्छ। मर्निङ सिकनेस आफ्टर 3 मन्थ पछि यो हराएको हुन्छ है, बन्द हुन्छ। यो आफ्टर 3 मन्थ पछि मर्निङ सिकनेस चाहिँ आफ्टर 3 मन्थ पछि बन्द हुन्छ। ल, सो यसको राइट एन्सर के हुन्छ? बी। यो मर्निङ सिकनेस चाहिँ 14 देखि 16 हप्तासम्म हुन्छ अथवा 60 देखि 70 दिनसम्म मर्निङ सिकनेस चाहिँ देखा पर्दछ भने त्यो दिनदेखि बन्द हुन्छ। ल, यसरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 116 नम्बरमा के छ? Morning sickness is usually due to, यो 116 नम्बरमा के भनिरहेछ? Morning sickness is usually due to, option एमा छ एचसीजी एन्ड ओस्ट्रोजेन, अप्सन बीमा छ प्रोल्याक्टिन एन्ड अक्सिटोसिन, अप्सन सीमा छ एफएसएच एन्ड एलएच, अप्सन डीमा छ रेनिन। भने सही उत्तर के हुन्छ? मर्निङ सिकनेस के को कारणले देखा पर्दछ? यो मर्निङ सिकनेस चाहिँ यो ह्युमन कोरियोनिक गोनाडोट्रोपिक हर्मोन र ओस्ट्रोजनको उपस्थितिको कारणले गर्दा मर्निङ सिकनेस देखा पर्दछ। यो त्यो बेला यो 4 देखि 16 हप्तासम्म हाई रहेको हुन्छ, त्यही कारणले मर्निङ सिकनेस हुने गर्दछ है। 4 देखि 16 हप्तासम्म हुन्छ। ल, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 117 नम्बरमा के छ? Total number of IFA tablet give to a woman during pregnancy as well as in postpartum. यो के भनिरहेछ? Total number of IFA tablet give to a woman during pregnancy as well as postpartum. यो भनिरहेछ कि आइरन फोलिक एसिड चाहिँ प्रेग्नेन्सीदेखि पोस्टपार्टमसम्म कतिवटा युज हुँदछ? अप्सन एमा छ 150 ट्याब्लेट, अप्सन बीमा छ 180 ट्याब्लेट, अप्सन सीमा छ 225 ट्याब्लेट, अप्सन डीमा छ 180 ट्याब्लेट। भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ यो 250 सम्म आइरन फोलिक एसिड चाहिँ युज हुन्छ। सो यसको राइट एन्सर के हुन्छ? सी। र यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 118 नम्बरमा Albendazole is given in dot dot of pregnancy. यो 118 नम्बरमा के भनिरहेछ? Albendazole is given in dot dot of pregnancy. Albendazole कुन बेला दिन्छ? अप्सन एमा छ फर्स्ट ट्राइमेस्टर, अप्सन बीमा छ सेकेन्ड ट्राइमेस्टर, अप्सन सीमा छ थर्ड ट्राइमेस्टर, अप्सन डीमा छ अल ट्राइमेस्टर। अल्बेन्डाजोल कुन बेला दिन्छ? अल्बेन्डाजोल चाहिँ फर्स्ट एएनसी भिजिटमा अल्बेन्डाजोल दिने गरिन्छ भने फर्स्ट एएनसी भिजिट कुन बेला हुन्छ? 12 विक्समा। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर यो के हुन्छ? यसको राइट एन्सर हुन्छ अप्सन बी, सेकेन्ड ट्राइमेस्टरमा अल्बेन्डाजोल दिने गरिन्छ। ल, यसरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? Causes of vaginal bleeding in early pregnancy are all of the following except. 119 मा के छ? Causes of vaginal bleeding in early pregnancy are all of the following except. Option एमा छ इक्टोपिक प्रेग्नेन्सी, अप्सन बीमा छ एन्टिपार्टम हेमरेज, अनि अप्सन सीमा छ एबर्सन, अप्सन डीमा छ Hydatidiform mole, H mole। भने यसको सही उत्तर के हुन्छ? सही एन्सर कहीँ के हुन्छ? यो सही उत्तर चाहिँ एन्टिपार्टम हेमरेजमा चाहिँ हुँदैन, अरू चाहिँ कारण हुन्छ भेजाइनल ब्लिडिङको, यो एन्टिपार्टम हेमरेजको चाहिँ कारण हुँदैन। ल, सो यसको राइट एन्सर के हुन्छ? बी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। सबभन्दा लास्टमा के छ? 120 नम्बरमा के दिएको छ? Cervical os is dilated in. यो के भनिरहेको छ? Cervical os is dilated in. Cervical os कुन एबर्सनमा डाइलेट हुन्छ? अप्सन एमा छ थ्रेटेन्ड एबर्सन, अप्सन बीमा छ मिस एबर्सन, अप्सन सीमा छ कम्प्लिट एबर्सन, अप्सन डीमा छ इनइभिटेबल एबर्सन। भने सर्भाइकल ओएस चाहिँ कुन बेला ओपन भएको हुन्छ? यो इनइभिटेबल एबर्सनमा सर्भाइकल ओएस चाहिँ ओपन रहेको हुन्छ। सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर चाहिँ डी हुन्छ। ल, यसको राइट एन्सर के हुन्छ? डी। अरू सबैमा चाहिँ ओपन हुँदैन, इनइभिटेबल एबर्सनमा सर्भाइकल ओएस चाहिँ ओपन रहेको हुन्छ। ल साथीहरू, आजको लागि यति नै। म चाहिँ फेरि नेक्स्ट भिडियोमा मिडवाइफरीकै नै एमसिक्यू लिएर उपस्थित हुनेछु। सो यो भिडियोलाई लाइक गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर गर्नु ताकि अरू साथी कहाँ पुगोस्। ल हस्, धन्यवाद।